दैलेखको भगवतीमाई गाउँपालिकाले चालु आर्थिक वर्षदेखि गाउँपालिकाभित्रका खेतीयोग्य जमिनमा लगानी गर्दै कृषिमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। स्थानीय स्तरमा प्रशस्त मात्रामा उर्वर माटो तथा उपयुक्त हावापानी भएका कारण गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन लागि जनप्रतिनिधिहरूले जनाएका छन्। यस्तै किसानहरूलाई विभिन्न राहत तथा अनुदान दिँदै व्यवसायिक कृषितर्फ प्रोत्साहन गरेको गाउँपालिकाले जनाएको छ।
अहिले अब त्यो वडा नम्बर 2लाई तीनटा पकेट क्षेत्रमा विभाजन गरेर एउटा चाहिँ बाख्रा पालन क्षेत्र र एउटा चाहिँ अब यो तरकारी को लागि र एउटा चाहिँ टिमुर खेती, यसरी प्रत्यक्ष जनतालाई लाभान्वित हुने र कृषकहरू माथि नआएसम्म कुनै पनि विकास सम्भव नहुने भएको हुँदा अरू पूर्वाधारका विकासहरू त हुँदै गर्छन् र कृषकहरूलाई माथि उठाउनको निमित्त मैले अहिले विशेष गरी कृषि क्षेत्रलाई नै विशेष फोकस गरेको छु।
बाख्रा पालन र आलु खेती र टिमुर ती तिनटैलाई जसरी पनि त्यहाँका जनता र त्यहाँ किसानले छिटो लाभ पाउने भनेर आलु खेती पहाडी एरिया छुट्याएका छौँ र एउटा आलु रस्टिङ पनि बनाएका छौँ।
बढी गराए त मैले कृषिलाई दिने नै भनेको छु र जुन हाम्रो वडामा कुन ठाउँमा के हुन्छ भनेर हामीले यसको विभाजन गरेका छौँ। लेकाली ठाउँमा बाख्रा पालन, बिचमा फलफुल र मध्य पहाडीको सेरोफेरोमा तरकारी खेती भनेर।
गाउँपालिकाले विभिन्न वडाहरूमा तरकारी, फलफुल तथा जडीबुटीको सम्भावनालाई मध्यनजर गरेर अघि बढेको जनाएको छ।